कता कता रेडियो नाटक हेरे जस्तो त्यति धेरै अनावश्यक नाटकहरू डायलगहरू राख्न जरुरी थिएन। अब सिनेमामा क्यारेक्टरको मुखै चलेको छैन तर डायलगहरू आएको, त्यो हिसाबले त्यो चिजहरू चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो।
जुन जीवन काडाकी फुल पनि किताब पनि पढ्न पाएको थिइनँ, तर यो चलचित्र हेरेर चाहिँ धेरै धेरै ज्ञान भयो उहाँको बारेमा।
झमकको जीवनलाई जोडेर हेर्ने हो भने चाहिँ फिल्ममा धेरै चिजहरू छुटेको छ,
सधैँ मनोरञ्जन लिनलाई मात्रै होइन, इन्सपायर हुन पनि कि प्रेरणाको लागि, जस्तो उहाँको यो फिल्म हेरेर प्रेरणा मिल्छ कि।
तर निर्देशकको हिसाबले चाहिँ चलचित्र धेरै कमजोर लाग्यो मलाई।
फिल्म राम्रो छ, हामी सन्देशमूलक छ होइन, झमक कुमारी उहाँको स्टोरीमा राम्रो प्रयास हो, यस्तो फिल्महरू बन्नुपर्छ। जस्तो योभन्दा अगाडि पनि ब्लाइन्ड रक्स, बबी होइन, जस्तै यो यस्तो टाइपको फिल्म सधैँ मनोरञ्जन लिनलाई मात्रै होइन, इन्सपायर हुन पनि कि प्रेरणाको लागि, जस्तो उहाँको यो फिल्म हेरेर प्रेरणा मिल्छ कि। हामी सक्षम मान्छेलाई एकदम मिन्स हुन्छ, हामी पनि लाइफमा कहिलेकाहीँ दुःखी हुन्छौँ, ऊ हुन्छौँ, त्यो बेलामा चाहिँ यस्तो यस्तो मुभीहरूले उहाँहरूको जीवनीले हामीलाई चाहिँ प्रेरणा दिन्छ, प्रेरणा दिने मुभी बनाउनु भएको छ र एकदम राम्रो प्रयास छ। चलचित्र राम्रो छ, हेरुन्जेल एकदम टाइम बितेको थाहा हुँदैन, धेरै ठाउँमा रुवाउँछ, टच हुन्छ। मिन्स जुन अब हामीलाई फिल्म त त्यहाँ पात्र एउटा कलाकारले गर्नुभएको हो, तर रियलमा झमकजीलाई कति दुःख भएको थियो होला, कति पीडा भएको थियो होला, त्यो सम्झेर चाहिँ एकदम हुन्छ। जस फिल्म राम्रो छ समग्रमा।
झमकको बारेमा दाजुलाई जति कुरा थाहा थियो नि, यो फिल्म हेरेपछि केही प्लस एक्स्ट्रा
हजुर, अझ धेरै मैले उहाँको बारेमा न्युजहरूमा उहाँको लेखहरू त म पढ्थेँ, तर त्यति धेरै अप टु डेट हुन पाएको थिइनँ होइन। उहाँको रियल लाइफ के भन्ने थाहा थिएन। मैले यो जुन जीवन काडाकी फुल पनि किताब पनि पढ्न पाएको थिइनँ, तर यो चलचित्र हेरेर चाहिँ धेरै धेरै ज्ञान भयो उहाँको बारेमा।
कुन चाहिँ दृश्यले एकदमै छोयो दाइले बढी?
फर्स्ट टाइम उसले क लेख्न सिक्नुहुन्छ नि उहाँले खुट्टाले, अनि त्यो गर्दाखेरि त्यो खुसी भएर गएको त्यो एकदम टचिङ थियो, राम्रो थियो। धेरै ठाउँमा थियो टच हुने चिजहरू, आफ्नै आमाले तितो व्यवहार गरेको, बाउले तितो व्यवहार गरेको त्यो चिजहरू धेरै राम्रो छ।
सिनेमा राम्रै छ, तर के भने यो चाहिँ फिल्मको कथाभन्दा पनि झमकको जीवनी जे हो, झमक जसरी हुर्किनुभयो, जसरी बढ्नुभयो, जसरी काम गरिरहनु भएको छ, उहाँको सङ्घर्षको कथा हो र उहाँले लेखेको किताबमाथिको कुरा हो। त्यो हिसाबले झमकको जीवनलाई जोडेर हेर्ने हो भने चाहिँ फिल्ममा धेरै चिजहरू छुटेको छ। यति मात्रै होइन, झमक सिनेमाको हिसाबले एउटा बच्चा घरमा त्यो प्रकारको बच्चा जन्मिँदा परिवारलाई कस्तो पीडा हुन्छ, कसरी सम्हालिनुपर्छ, त्यो बच्चा कस्तो पनि हुनसक्छ, त्यो चिजहरू यो देशमा धेरै त्यस्ता बच्चाहरू होलान् जसले स्थान पाएको छैनन्, ठाउँ पाएको छैनन्। झमकले आफै मेहनत गर्नुभएको हो, त्यो देखिन्छ सिनेमामा, त्यो चिज देखाउन सफल हुनुभएको छ निर्देशक। तर निर्देशकको हिसाबले चाहिँ चलचित्र धेरै कमजोर लाग्यो मलाई। कता कता रेडियो नाटक हेरे जस्तो त्यति धेरै अनावश्यक नाटकहरू डायलगहरू राख्न जरुरी थिएन। अब सिनेमामा क्यारेक्टरको मुखै चलेको छैन तर डायलगहरू आएको, त्यो हिसाबले त्यो चिजहरू चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो। र झमकको पाटो यति मात्र होइन, योभन्दा बढी बुझ्नलाई चाहिँ
तपाईँलाई लागेको एकदमै थिचेको पाटो के होला तपाईँले सक्दैसम्म?
मुख्य कुरा सिनेमाले समेट्न पर्ने कुरा चाहिँ के हुन्छ भने झमकको मनोविज्ञान के हो, कसरी शारीरिक अवस्था त्यो हुँदाहुँदै पनि झमकलाई यो रूपमा ल्याउनलाई प्रेरणा मिल्यो, त्यो विषयमा चाहिँ सिनेमाको टिमले अलिकति अध्ययन गरेर यसलाई गहन रूपमा लिइदिएको भए सिनेमा अझै पावरफुल हुन सक्थ्यो भन्ने लाग्छ मलाई। किनभने उहाँको दुःख, पीडा, गरिबी त्यो देखाउनु मात्रै पनि सिनेमा होइन, तर उहाँको दैनिकी जे हो, झमक जे हो, त्यो चाहिँ देखिएको छ। यसमा कुनै चिज पनि धेरै देखाइएको छैन, त कम भएको छ। त्यो हिसाबले चाहिँ मलाई सिनेमा अलिक कमजोर लागेको हो, तर प्रेरणा लिनुपर्ने सिनेमा हो यो।
र पनि राम्रो पक्ष चाहिँ के लाग्यो?
होइन, राम्रो पक्ष चाहिँ झमक घिमिरे आफै कुनै परिवारले सहयोग नगर्दा, अरू समाजले पनि साथ नदिँदा जसरी झमक झमक बन्नुभयो, त्यो चिज सबैभन्दा ठुलो पक्ष हो कि। त्यही भएर झमकको किताब जीवन काडाकी फुल बन्नु सबैभन्दा ठुलो कुरा हो। त्यसलाई चलचित्रमा पनि ल्याइएको छ। पढ्न नचाहनेहरूले पनि, पढ्न नपाउनु भएकोहरूले पनि चलचित्र हेरेर पनि त्यो पुस्तक पढ्न अथवा झमकलाई बुझ्नलाई, अझ नजिकबाट बुझ्नलाई चाहिँ पुस गर्छ होला भन्ने लाग्छ मलाई। त्यो चाहिँ राम्रो लाग्यो। हस् हस्, thank you.
फिल्म राम्रो छ, हामी सन्देशमूलक छ होइन। झमक कुमारी उहाँको स्टोरीमा राम्रो प्रयास हो, यस्तो फिल्महरू बन्नुपर्छ। जस्तै योभन्दा अगाडि पनि ब्लाइन्ड रक्स, बबी होइन, अब यस्तै यस्तो टाइपको फिल्म सधैँ मनोरञ्जन लिनलाई मात्रै होइन, इन्सपायर हुन पनि कि प्रेरणाको लागि। जस्तो उहाँको यो फिल्म हेरेर प्रेरणा मिल्छ कि हामी सक्षम मान्छेलाई एकदम मिन्स हुन्छ। हामी पनि लाइफमा कहिलेकाहीँ दुःखी हुन्छौँ, ऊ हुन्छौँ, त्यो बेलामा चाहिँ यस्तो यस्तो मुभीहरूले उहाँहरूको जीवनीले हामीलाई चाहिँ प्रेरणा दिन्छ। प्रेरणा दिने मुभी बनाउनु भएको छ र एकदम राम्रो प्रयास छ। चलचित्र राम्रो छ, हेरुन्जेल एकदम टाइम बितेको थाहा हुँदैन, धेरै ठाउँमा रुवाउँछ, टच हुन्छ। मिन्स जुन अब हामीलाई फिल्म त त्यहाँ पात्र एउटा कलाकारले गर्नुभएको हो, तर रियलमा झमकजीलाई कति दुःख भएको थियो होला, कति पीडा भएको थियो होला, त्यो सम्झेर चाहिँ एकदम हुन्छ। जस फिल्म राम्रो छ समग्रमा।
झमकको बारेमा दाजुलाई चाहिँ कुरा थाहा थियो नि, त्यो फिल्म हेरेपछि केही प्लस एक्स्ट्रा
हजुर, अझ धेरै मैले उहाँको बारेमा न्युजहरूमा उहाँको लेखहरू त म पढ्थेँ, तर त्यति धेरै अप टु डेट हुन पाएको थिइनँ होइन। उहाँको रियल लाइफ के भन्ने थाहा थिएन। मैले यो जुन जीवन काडाकी फुल पनि किताब पनि पढ्न पाएको थिइनँ, तर यो चलचित्र हेरेर चाहिँ धेरै धेरै ज्ञान भयो उहाँको बारेमा।
कुन चाहिँ विषयलाई एकदमै भन्छु दाजुले बढी?
फर्स्ट टाइम उसले क लेख्न सिक्नुहुन्छ नि उहाँले खुट्टाले, अनि त्यो गर्दाखेरि त्यो खुसी भएर गएको त्यो एकदम टचिङ थियो, राम्रो थियो। धेरै ठाउँमा थियो टच हुने चिजहरू, आफ्नै आमाले तितो व्यवहार गरेको, बाउले तितो व्यवहार गरेको त्यो चिजहरू धेरै राम्रो छ।
सिनेमा राम्रै छ, तर के भने यो चाहिँ फिल्मको कथाभन्दा पनि झमकको जीवनी जे हो, झमक जसरी हुर्किनुभयो, जसरी बढ्नुभयो, जसरी काम गरिरहनु भएको छ, उहाँको सङ्घर्षको कथा हो र उहाँले लेखेको किताबमाथिको कुरा हो। त्यो हिसाबले झमकको जीवनलाई जोडेर हेर्ने हो भने चाहिँ फिल्ममा धेरै चिजहरू छुटेको छ। यति मात्रै होइन, झमक सिनेमाको हिसाबले एउटा बच्चा घरमा त्यो प्रकारको बच्चा जन्मिँदा परिवारलाई कस्तो पीडा हुन्छ, कसरी सम्हालिनुपर्छ, त्यो बच्चा कस्तो पनि हुनसक्छ, त्यो चिजहरू यो देशमा धेरै त्यस्ता बच्चाहरू होलान् जसले स्थान पाएको छैनन्, ठाउँ पाएको छैनन्। झमकले आफै मेहनत गर्नुभएको हो, त्यो देखिन्छ सिनेमामा, त्यो चिज देखाउन सफल हुनुभएको छ निर्देशक। तर निर्देशकको हिसाबले चाहिँ चलचित्र धेरै कमजोर लाग्यो मलाई। कता कता रेडियो नाटक हेरे जस्तो त्यति धेरै अनावश्यक नाटकहरू डायलगहरू राख्न जरुरी थिएन। अब सिनेमामा क्यारेक्टरको मुखै चलेको छैन तर डायलगहरू आएको, त्यो हिसाबले त्यो चिजहरू चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो। र झमकको पाटो यति मात्र होइन, योभन्दा बढी बुझ्नलाई चाहिँ
तपाईँलाई लागेको एकदमै छुटेको पाटो के होला यस तपाईँले सम्झेसम्म?
मुख्य कुरा सिनेमाले समेट्न पर्ने कुरा चाहिँ के हुन्छ भने झमकको मनोविज्ञान के हो, कसरी शारीरिक अवस्था त्यो हुँदाहुँदै पनि झमकलाई त्यस यो रूपमा ल्याउनलाई प्रेरणा मिल्यो, त्यो विषयमा चाहिँ सिनेमाको टिमले अलिकति अध्ययन गरेर यसलाई गहन रूपमा लिँदैको भए सिनेमा अझै पावरफुल हुन सक्थ्यो भन्ने लाग्छ मलाई। किनभने उहाँको दुःख, पीडा, गरिबी त्यो देखाउनु मात्रै पनि सिनेमा होइन, तर उहाँको दैनिकी जे हो, झमक जे हो, त्यो चाहिँ देखिएको छ। यसमा कुनै चिज पनि धेरै देखाइएको छैन, त कम भएको छ। त्यो हिसाबले चाहिँ मलाई सिनेमा अलिक कमजोर लागेको हो, तर प्रेरणा लिनुपर्ने सिनेमा हो यो।
र पनि राम्रो पक्ष चाहिँ के भयो?
होइन, राम्रो पक्ष चाहिँ झमक घिमिरे आफै कुनै परिवारले सहयोग नगर्दा, अरू समाजले पनि साथ नदिँदा जसरी झमक झमक बन्नुभयो, त्यो चिज सबैभन्दा ठुलो पक्ष हो कि। त्यही भएर झमकको किताब जीवन काडाकी फुल बन्नु सबैभन्दा ठुलो कुरा हो। त्यसलाई चलचित्रमा पनि ल्याइएको छ। पढ्न नचाहनेहरूले पनि, पढ्न नपाउनु भएकोहरूले पनि चलचित्र हेरेर पनि त्यो पुस्तक पढ्न अथवा झमकलाई बुझ्नलाई, अझ नजिकबाट बुझ्नलाई चाहिँ पुस गर्छ होला भन्ने लाग्छ मलाई। त्यो चाहिँ राम्रो लाग्यो। हस् हस्, thank you.
कलाकारले गर्नुभएको हो, तर रियलमा झमकजीलाई कति दुःख भएको थियो होला, कति पीडा भएको थियो होला, त्यो सम्झेर चाहिँ एकदम हुन्छ। जस फिल्म राम्रो छ समग्रमा।
झमकको बारेमा दाजुलाई चाहिँ कुरा थाहा थियो नि, त्यो फिल्म हेरेपछि केही प्लस एक्स्ट्रा
हजुर, अझ धेरै मैले उहाँको बारेमा न्युजहरूमा उहाँको लेखहरू त म पढ्थेँ, तर त्यति धेरै अप टु डेट हुन पाएको थिइनँ होइन। उहाँको रियल लाइफ के भन्ने थाहा थिएन। मैले यो जुन जीवन काडाकी फुल पनि किताब पनि पढ्न पाएको थिइनँ, तर यो चलचित्र हेरेर चाहिँ धेरै धेरै ज्ञान भयो उहाँको बारेमा।
कुन चाहिँ विषयलाई एकदमै भन्छु दाजुले बढी?
फर्स्ट टाइम उसले क लेख्न सिक्नुहुन्छ नि उहाँले खुट्टाले, अनि त्यो गर्दाखेरि त्यो खुसी भएर गएको त्यो एकदम टचिङ थियो, राम्रो थियो। धेरै ठाउँमा थियो टच हुने चिजहरू, आफ्नै आमाले तितो व्यवहार गरेको, बाउले तितो व्यवहार गरेको त्यो चिजहरू धेरै राम्रो छ।